रूपन्देही क्षेत्र नम्बर 3 का हाम्रा उम्मेद्वार घण्टी चुनाव चिन्हमा मत दिएर विजयी गराउनु हुन म हार्दिक अनुरोध गर्दछु।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 35 दिन लगाएर विभिन्न चरणहरू पार गर्दै उम्मेद्वार छनौट गर्यो। हिजो मात्रै राति उम्मेद्वार छनौट भए लेखजङ थापा उम्मेद्वार चयन भएको अथवा छानिएको 24 घण्टा पनि अझै भएको छैन। तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका विरुद्धमा लाग्नेहरूले विभिन्न आरोप प्रत्यारोप लगाएर लेखजङ थापाका विभिन्न कुराहरू बाहिर निकालिराखेका छन्। लेखजङले गोप्य भिडियो क्यामेराले खिचेका थिए, रासपामा उजुरी गरिए पनि सुनवाई भएन, विवादित उनैलाई उम्मेद्वार बनाइयो, उनले बहुविवाह गरेका छन्, दुईवटा श्रीमती छन्, अन्य विभिन्न कुराहरूको आरोप लगाइएको छ। यस विषयमा के हो त सत्य तथ्य, यसको विषयमा तपाईहरूलाई बुझाउने प्रयास गर्नेछौँ। त्यस विषयको जानकारी लिएर आएछौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरूले अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथ दिनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले उम्मेद्वार छनौट गरिसकेको अवस्था छ। रासपाले निर्वाचनमा बाजी मार्ने अवस्था पनि प्रबल रहेको छ। तर यसै विषयमा यसैले सँग डराइराखेकाहरूले अब अफवाह फैलाउन सुरु गरिराखेका छन्, विभिन्न आरोप प्रत्यारोप लगाउन सुरु गरिसकेका छन्। उम्मेद्वार नबनुन्जेलसम्म उनीहरू चुपचाप थिए, कोही बोलेका थिएनन्। तर उम्मेद्वार चयन भइसकेपछि 24 घण्टा हुन पाएको छैन, उनका काण्डै काण्डहरू भन्दै बाहिर निकालिराखेको अवस्था रहेको छ। उनले दुई विवाह गरेको अहिले त होइन होला, गरेको भए पनि पहिले होला, डिभोर्स गरेर अर्को विवाह गरेको पनि हुन सक्छ। यी तथ्यहरू नखेलाइकन नजानिकन अब यसरी विरोध हुन सुरु भएको छ कि मानौ अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई यसैले नै बदनाम गरेर निर्वाचन हराउँछौ भन्ने खालको उनीहरूको सोच हुन सक्छ। अनि लेखजङले गोप्य क्यामेराबाट भिडियो खिचे, मिटिङ बस्दा 9 जनाको भन्ने कुरा आएको छ। अब त्यहाँ हिजो उम्मेद्वार छनौट भएपछि 9 जनाले बधाई दिएका छन्, सबैले एकै ठाउँमा बधाई दिएर उनलाई जिताउने संकल्प गरिसकेको अवस्थामा अब त्यस्तो भएको होला भनेर पत्याउन पर्ने कुरा छ त छैन। तर पनि यो अफवाह फैलाउने विषय बाहिर ल्याएका छन्। के हो त खास यसको जानकारी, के हो त खास उनले बहुविवाह गरेको भन्ने कुरा, यी विषयको तपाईहरूलाई सम्पूर्ण जानकारी दिनेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनको लागि उम्मेद्वार चयन गरेको अवस्था रहेको छ। उम्मेद्वार चयन गर्दा अहिले लेखजङ थापा उम्मेद्वार बनेका छन्। 9 जनाबाट बाजी मारेर उनी उम्मेद्वार चयन भइसकेका छन् आधिकारिक रूपमा। र थापा विरुद्ध उजुरी हुँदाहुँदै छानबिन नगरी उम्मेद्वार बनाउने निर्णय गरेको पाइएको छ भन्ने खबर आइसकेको छ। 3 भदौमा थापा सहित अन्य 8 प्रतिस्पर्धी पार्टीको नियम अनुसार गोप्य बैठकमा बसेका थिए। त्यो बैठक एकअर्काप्रति थप विश्वास बन्ने भनिए पनि बैठक सकिँदा अविश्वास उत्पन्न भयो भनिरहेका छन्। अविश्वास उत्पन्न भएको भए, त्यति ठुलो काण्ड भएको भए त्यही नै विरोध हुन्थ्यो, त्यहाँ कसैले कसैलाई रोकेर सकिन्थेन। 9 जना मध्येमा जो पनि पर्न सक्छ भन्ने उनीहरूलाई थाहा थियो र उनलाई त्यति बेला नै त्यो प्रतिस्पर्धाबाट बाहिर गराउन सक्थे। तर यो अफवाह नै हो, यसको आधिकारिक पुष्टि होला, पार्टीले गर्ला, अन्य व्यक्तिहरूले गर्लान्, अन्य उम्मेद्वारले गर्लान्, लेखजङ थापाले नै गर्लान्, तर यो विषय बाहिर निकालिएको छ। मोबाइल समेत लकरमा राखी बैठक कक्षमा पुगेका प्रतिस्पर्धी मध्ये डाक्टर लेखजङ थापाले चस्मामा प्रयोग भएको क्यामेराबाट अडियो र भिडियो कैद गरी गोपनीयता भङ्ग गरेको रासपा स्रोतले उल्लेख गरेको छ। त्यो गोपनीयता भङ्ग गरेको अडियो र भिडियो हामीले त अहिलेसम्म सुन्न पाएका छैनौँ, सुन्न पाए हुन्थ्यो के थियो। स्रोतका अनुसार उक्त कुरा थाहा पाए लगत्तै अन्य सहभागीले आपत्ति जनाउँदै चस्मा फुकाल्न भनेका थिए र उनी विरुद्ध अन्य सहभागीले पार्टीमा लिखित उजुरी दिएका थिए। उजुरी पत्रमा लेखिए अनुसार थापाले पार्टी अनुशासनको गम्भीर उल्लङ्घन गरेको आरोप लगाई कारबाहीको माग गरिएको छ। होला, चस्मा क्यामेरावाला हुन सक्छ, तर उनले रेकर्ड नै गरे, त्यो गोपनीयताको भङ्ग नै गरे भन्ने कुराको कुनै प्रमाण तथ्य छ छैन, तर लेखिएको छ। किन बदनाम गराउनु छ र चुनावमा हराउनु छ? बदनाम गराएर अन्य विषयबाट हराउन सक्ने सम्भावना अब रासपालाई रहँदैन र छैन पनि, किनभने 9 जना उम्मेद्वार आकांक्षीहरू नै सबै एक साथ रहेका छन्, कसैले पनि त्यहाँ विद्रोह गरेको छैन। किनभने आन्तरिक निर्वाचन अनुसार उम्मेद्वार चयन भइसकेपछि कसलाई भन्ने भन्ने विषय र बाटो छैन। त्यसकारणले अब यसरी बदनाम गराउने प्रयास गरिएको छ। लुम्बिनी प्रदेश इन्चार्जलाई सम्बोधन गरिएको उक्त पत्रमा थापाले गोप्य चुनावी रणनीतिका संवाद रेकर्ड गरेको र प्राविधिकको चरम दुरुपयोग गरी पार्टी जीवनलाई समेत गम्भीर क्षति पुग्ने र अन्य प्रतिस्पर्धीको राजनीतिक जीवनमा समेत क्षति पुग्ने देखिएकाले विधान विपरीत यस्ता गैर कानुनी गैर राजनीतिक चरित्र प्रस्तुत गर्नेलाई आवश्यक अनुसन्धान गरी कारबाहीको जोरदार माग गरिएको छ। अब हेर्नुहोस् है, यही छ, यहीँनिर छ। अब यो माग गरिएको विषय बाहिर आउँदैन थियो त? यति ठुलो विषय जो पार्टीलाई आघात पुग्छ, उम्मेद्वार अन्य उम्मेद्वारका आकांक्षीलाई आघात पुग्छ, स्वयं उम्मेद्वारलाई आघात पुग्ने विषय बाहिर नल्याएर उसैले उम्मेद्वार बनाउँछ, कोही लाटो छ?
यस्ता विषयहरू बाहिर ल्याएर के गर्न खोजेको म अचम्म परिरहेको छु। उजुरी पत्रको बोधार्थ केन्द्रीय अनुसन्धान आयोग, केन्द्रीय निर्वाचन आयोग, लुम्बिनी प्रदेश सभापति र जिल्ला सभापति रूपन्देहीलाई दिएको छ। उक्त दिनको बैठक सुलभ खरेलको सभापतित्वमा बसेको थियो। यसरी कारबाहीको माग गर्ने सबै 8 जना प्रतिस्पर्धी खरेल, मधुप्रसाद अर्याल, जितबहादुर गुप्ता, रचना छेत्री, ज्ञानु पौडेल, कुसुम महर्जन, पार्थिवेन्द्र उपाध्याय र पुनम अग्रवाल रहेका थिए। हेर्नुहोस् है, अब 8 जना एकातिर छन्, एकजना अर्कोतिर छ। अब उसैलाई जानी जानी पार्टीले उम्मेद्वार बनाएर आफै घुघुरोमा खुट्टो हाल्छ त, आफै आगो जलिरहेको ठाउँमा खुट्टो हाल्छ, आफ्नै खुट्टामा बन्चरो कसैले हान्छ जानी जानी, यो विषयमा दम छ त? छैन। तर आइतबार बसेको राजसभा केन्द्रीय बैठकले उजुरीमाथि कुनै छानबिन नै गरेन, उल्टै उजुरी परेका थापालाई उम्मेद्वार बनाउने निर्णय गर्यो। राजसभाको उक्त निर्णयपछि पार्टीभित्र असन्तुष्टि बढेको छ। अब हिजै देख्नुभयो, उम्मेद्वार बनिसकेपछि सबैले मजाले बधाई दिएका छन्, सबैले फेसबुक सामाजिक सञ्जाल मार्फत पनि बधाई दिएका छन्, सबै हामी साथमा छौँ भनिरहेको अवस्थामा अब यस्ता कुराहरू बाहिर आउँछन्। राजसभाका सहमहामन्त्री विपिन कुमार आचार्य लुम्बिनी प्रदेश इन्चार्ज हुन्, उनी सभापति रवि लामिछाने निकट व्यक्ति मानिन्छन्। उनैलाई पार्टीले 17 कार्तिकमा हुने उपनिर्वाचनको नेता चयन गरेको छ भने उम्मेद्वार छनौटको प्रक्रिया समेत जिम्मा दिएको थियो। राजसभाका एक नेताका अनुसार पार्टीभित्र विश्वास कायम गर्न गराउन नसक्ने व्यक्तिले भोलि विधायकको भूमिकामा कसरी विश्वास आर्जन गर्न सक्छ भन्ने मूल प्रश्न उठेको जनाइएको छ। यसपछि पार्टीको अनुशासन कायम गर्न नसकेको र विधानको ख्याल नराखी अरूको व्यक्तिगत गोपनीयता भङ्ग गर्ने उद्देश्यले चस्मामा रेकर्डिङ डिभाइस राख्नु आपत्तिजनक र अनुसन्धानको विषय हो। अर्को महत्त्वपूर्ण विषय, उजुरी हुँदाहुँदै छानबिन नै नगरी विवादित व्यक्तिलाई उम्मेद्वार बनाइएको भन्ने गम्भीर हेलचेक्राइ हो भनिएको छ। अब यो कुरा तथ्यगत रूपमा पुष्टि भएको छैन। अब हुन पनि सक्छ, नहुन पनि सक्छ, तर यस्तो हुँदाहुँदै उम्मेद्वार बनायो होला भनेर मैले चाहिँ आफूले व्यक्तिगत रूपमा पत्याउने अवस्था छैन। चिकित्सक थापा यो पहिलो सांसद बन्ने चाहना भने थिएन। उनी यसअघि नागरिक उन्मुक्ति पार्टी नाउपाको तर्फबाट प्रदेश सांसद बन्ने प्रतिस्पर्धीको सूचीमा थिए। उनलाई पार्टीले लुम्बिनी प्रदेश सभाका लागि समानुपातिक उम्मेद्वार बनाएको थियो। अब पहिलो चाहना भन्ने विषय हुन्न। यो धरतीमा अथवा नेपालमै भएका व्यक्तिहरू जुन पार्टी बने पनि तिनै व्यक्तिहरू हुन्। कोही व्यक्ति बाहिरबाट खोजेर ल्याउने अथवा जन्म आएर त्यसलाई हुर्काएर उम्मेद्वार बनाउने त होइन। यही समाजभित्र रहेका व्यक्तिहरू मध्ये राम्रो काम गर्छु भन्ने साहस र आँट भएका व्यक्तिलाई ल्याउने हो। त्यो भोलि खराब पनि हुन सक्छ र त्यसले राम्रो काम पनि गर्न सक्छ। अहिले खराब भएको भोलि राम्रो पनि हुन सक्छ। तर व्यक्ति त यही देशभित्रका हुन् नि, अन्य देशबाट व्यक्ति ल्याएर उम्मेद्वार बनाउने कुरा हुन्छ त? हुँदैन। त्यस कारणले अन्य पार्टीबाट आए गए भन्ने कुरासित त्यति मतलब हुनेवाला छैन। उनले आफू उम्मेद्वार बनेको कुरा सामाजिक सञ्जाल फेसबुक मार्फत एक पोस्ट सार्वजनिक गर्दै लेखेका थिए। तपाईँहरू सबै जस्तै म पनि हाम्रो देशको अर्थपूर्ण सकारात्मक परिवर्तनको प्रारम्भिक आवश्यकतामा गहिरो रूपमा महसुस गर्छु। म नेपालभित्र र विदेशमा रहेका नेपाली सबै नेपालीहरू हाम्रो देशको स्वास्थ्य र शिक्षालाई सुध्रिन पार्न हाम्रो आवाजको रूपमा मलाई समर्थन गर्न विनम्र अनुरोध गर्दछु। थापाले उक्त पोस्ट 22 नोभेम्बर 2022 मा गरेका थिए, जुन धेरै अझै उपलब्ध रहेको छ। त्यो हुने नै भयो। उनी कुनै पार्टीमा थिए, हिजो कोसँग उठे, के गरे, के भ्याए, के खाए, ती कुराहरू अब खोजिन्छन्। यी कुराहरू खोजेरै बदनाम गराउने प्रयास गरिन्छ। उनी निकटका अनुसार उनी पार्टीको निर्वाचन आयोगमा बुझाएको समानुपातिक उम्मेद्वारमा बन्द सूचीमा उनको नाम अझै छ। अर्थात् उनी राजसभाको उम्मेद्वार बन्नु केही समयअघि सो पार्टीमा सक्रिय रहेका थिए। नाउपाको सदस्यबाट राजीनामा नदिई उनी राजसभाको उम्मेद्वार बन्न प्रतिस्पर्धामा सहभागी भएका हुन्। त्यसो त उनकी श्रीमती नुमा शर्मालाई नाउपाको तर्फबाट लुम्बिनी प्रदेश योजना आयोगको सदस्य बनाएका थिए। त्यस्तै थापामाथि बहुविवाहको समेत आरोप लागेको छ। नाउपाको तर्फबाट लुम्बिनी प्रदेश योजना आयोगको सदस्य भएकी शर्मा दोस्रो श्रीमती हुन्। उनको पहिलो श्रीमतीसँग सम्बन्ध कुनै सम्बन्ध कानुनी रूपमा अलग भएको भनिए पनि हालसम्म दुवै श्रीमतीसँगै रहेको खुलेको राजसभा स्रोतको दाबी रहेको छ भनेर स्रोत कसले भन्यो त्यो भनिँदैन, राजसभा स्रोतको दाबी रहेको छ। स्रोत भनेपछि भयो सिद्धियो। उनको श्रीमतीहरूले प्रयोग गर्ने सामाजिक सञ्जाल मार्फत थापा कानुनी रूपले समेत विवादित पृष्ठभूमिका व्यक्ति हुन् भन्ने जान्दा जान्दै राजसभाले उम्मेद्वार बनाउँदा पार्टीभित्र असन्तुष्टि बढेको एक नेताले बताए। कहाँ बढ्यो असन्तुष्टि? कहाँ सुनियो असन्तुष्टिका आवाज? कोही सुन्नु भएको छ? त्यत्तिकै भनिदिने हावामा। यसबारे बुझ्न शिलापत्रले राजसभाका महामन्त्री करविन्द्र बुढाकोटी र प्रवक्ता मनिष झालाई फोन गर्दा सम्पर्क हुन सकेन। हो, यही हो विषय। सम्पर्क हुन सकेन, भन्न चाहनु भएन, गर्नु भएन, यस्तो रहेछ उस्तो रहेछ, यो खालको रहेछ भन्ने खालको विषयहरू बाहिर निकाल्ने अनि त्यसपछि बदनाम गराउन खोज्ने। अहिलेसम्म उम्मेद्वार बन्ने आकांक्षी मध्येका उनी थिए। सम्पूर्णको कुराकानी सबैले बुझेकै थिए, हेरेकै थिए, पपुलारिटी बढेकै थियो, देशभरिका मान्छेले चिनेका थिए नौजनालाई। तर अहिलेसम्म कसैको केही पनि कुरा बाहिर निस्किएन। जुन उम्मेद्वार बनेको भए पनि यस्ता दुई चारवटा कुराहरू बाहिर निकाल्ने नै थिए, जसको पनि निकाल्छन्, किनभने अरू उपाय त छैन, यो उपायले भए पनि केही गर्न सकिन्छ कि भन्ने आकलन हुन सक्छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने अब छिट्टै रिहा हुने कुरा पनि आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले आफूलाई परेको बिगो बुझाइसकेकाले अब सर्वोच्च अदालतले रिहा गर्ने सम्भावना निकै प्रबल रहेको जनाइएको छ। रूपन्देही 3 मा हुने उपनिर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले लेखजङ थापालाई आधिकारिक उम्मेद्वार बनाएको छ भने 35 दिन लामो छलफल र छनौट प्रक्रिया पछि आइतबार बसेको सचिवालयको बैठकले थापाको नाम टुङ्गाएको छ। 35 दिनसम्म गरेको यो मेहनतपछि बनेका उम्मेद्वारको विरुद्धमा बहुविवाह, क्यामेराबाट भिडियो खिचे, पार्टीको गोपनीयता भङ्ग गरे, गोपनीयता भङ्ग गरेको भए पार्टीमै रहिरहन्थ्यो नि, पार्टीमै राख्थ्यो। के राजसपा यसै गरी अगाडि बढ्ने पार्टी हो? तपाईँहरूले देख्नु भएको छ यस्तै छन् त व्यवहार। नचाहिँदा बकमफुसे कुरा गरेर समय बर्बाद गर्नु बाहेक अरू केही छैन। यो विरोधीहरूको जालझेल र षड्यन्त्र हो। खालि निर्वाचनमा हराउन सकिन्छ कि, के अफवाह फैलाएर जनतामाझ ती कुराहरूलाई स्थापित गर्न सकिन्छ कि भन्ने खालको मात्र हो। सिद्धार्थनगर 9 अञ्चलपुरमा जन्मिएका थापा पेसाले वरिष्ठ न्युरोलोजिस्ट हुन्। स्वास्थ्य क्षेत्रमा 16 वर्षभन्दा बढी समय बिताएका उनले बिमारी उपचारसँगै अनुसन्धान, सचेतना र संस्थागत संरचना निर्माणमा समेत योगदान दिएका छन्। थापाले पोखराको मणिपाल कलेज अफ मेडिकल साइन्सबाट एमबीबीएस गरेका हुन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट इन्टरनल मेडिसिनमा एमडी र चितवनको कलेज अफ मेडिकल साइन्सबाट एमडी न्युरोलोजी सकेका उनी अमेरिकाको हार्वर्ड विश्वविद्यालयको safety quality leadership and informative कार्यक्रममा ग्रेजुएट समेत रहेका छन्। उनी नेपाल स्ट्रोक एसोसिएसन संस्थापक अध्यक्ष हुन्। स्ट्रोक उपचार, निदान र सचेतनामा सक्रिय थापाको नेतृत्वमा तयार भएको राष्ट्रिय स्ट्रोक उपचार व्यवस्थापन प्रोटोकललाई स्वास्थ्य मन्त्रालयले आधिकारिक मान्यता दिएको छ। उनका 80 भन्दा बढी अनुसन्धानात्मक लेखहरू अन्तर्राष्ट्रिय तथा राष्ट्रिय जर्नलमा प्रकाशित रहेका छन्। सामाजिक सञ्जालमा पनि थापा परिचित छन्। काठमाडौँमा व्यस्त पेसागत जीवनमा पनि उनी करिब 1.5 दशकदेखि हप्ताको 2 दिन जन्मभूमि भैरवामा पुगेर बिमारीको सेवा गर्दै आएका छन्। उनले सुरु गरेको स्ट्रोक मास्टर क्लास तालिम मार्फत हजारौं चिकित्सकहरू, नर्स र स्वास्थ्यकर्मीलाई स्ट्रोकको पहिचान र उपचारबारे तालिम दिएको छ। थापाले अब चिकित्सकको पेसामा राजनीतिक यात्राको सुरुवात गरेका छन्। सुशासन, सामाजिक न्याय र विकासलाई मुख्य एजेन्डा बनाएका राजनीतिमा होमिएका उनलाई राजसपाले रूपन्देही 3 को उपनिर्वाचनमा नयाँ विकल्पको रूपमा अगाडि सारेको छ। रूपन्देही 3 मा उपनिर्वाचन आगामी 17 कार्तिकमा हुँदैछ। प्रमुख दलहरूले उम्मेद्वार घोषणा गर्ने तयारी गरिरहेको बेला राजसपाले थापाको नाम सार्वजनिक गरेर चुनावी मैदानमा प्रतिस्पर्धा सुरु गरेका छन्। यसकारणले बदनाम गराउने प्रयास गरे तापनि अब जनताले त्यति लाता छैनन्, त्यहाँका स्थानीय जनताले उनलाई मजाले चिनेका छन्। त्यसकारणले यो कुरा पनि तपाईहरूको फेल खानेवाला छ। तर जति सक्नुहुन्छ काण्डहरू के के छन् कि, कुनै गल्ती त्रुटि छन् कि ती खोज्दै बाहिर ल्याउनुहोस् ताकि जनतालाई थाहा होस् र ती कुराहरू गल्ती फेरि नदोहोरिन्, जानी नजानी भएका गल्तीहरू पनि नदोहोरिउन्, उनलाई नै फाइदा हो। त्यसकारणले ती बाहिर ल्याउनु होला। अहिलेसम्म बहुविवाहको कुरा आएको थिएन। अब उम्मेद्वार हिजो चयन भए, 24 घण्टा भएको छैन, विभिन्न काण्डहरू बाहिर आउन थाले। धन्यवाद, नमस्कार।